नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब पास्ट क्वेसनहरू डिस्कस गर्ने क्रममा आज चाहिँ हामी अब इलेक्ट्रोकेमिस्ट्रीको क्वेसनहरू डिस्कस गर्दैछौँ। यहाँनिर फर्स्टमा दिएको छ, you are given the standard reduction potential। यहाँ चाहिँ हामीलाई के के को दियो त भन्दाखेरि जिङ्कको रिडक्सन पोटेन्सियल दिएको छ -0.76 voltage, अनि म्याग्नेसियमको दिएको छ -2.38 voltage। What is the standard electrode potential? अब स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको चाहिँ कुनै पनि एउटा सोलुसनलाई, सरी, कुनै पनि एउटा इलेक्ट्रोडलाई त्यही इलेक्ट्रोडको चाहिँ साल्ट सोलुसनमा डिप गर्दाखेरि चाहिँ जुन पोटेन्सियल डेभलप हुन्छ नि, हो त्यो पोटेन्सियल डेभलप हुने, त्यो पनि स्ट्यान्डर्ड कन्डिसनमा डेभलप भएको पोटेन्सियल छ भने चाहिँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। अब स्ट्यान्डर्ड कन्डिसन भनेको के हो त? 25 डिग्री सेल्सियस टेम्परेचर अनि 1 एटमोस्फियर वा 1 बार पनि भनिन्छ, भन्ने चलन छ होइन। 1 एटमोस्फियर प्रेसर अनि 1 मोलार कन्सन्ट्रेसन भयो भने चाहिँ के भन्छौँ त हामीले? स्ट्यान्डर्ड कन्डिसन हो। अब construct the galvanic cell notation for the given electrodes indicating anode and cathode। अब हाम्रो चाहिँ कुन चाहिँ एनोड हो, कुन चाहिँ क्याथोड हो भन्ने चाहिँ हामीले के गरी थाहा पाउने त भन्दाखेरि जस्तै यो हाम्रो चाहिँ जिङ्कको रिडक्सन पोटेन्सियल चाहिँ म्याग्नेसियमको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भन्दा बढी छ होइन त। त्यही भएर जसको बढी हुन्छ त्यो चाहिँ के हुन्छ त? क्याथोड हुन्छ। जसको कम हुन्छ रिडक्सन पोटेन्सियल त्यसले चाहिँ के को काम गर्छ त? एनोडको काम गर्छ हो। अब गाल्भानिक सेल नोटेसन लेख्नु पर्यो भनेदेखि चाहिँ हामीले कसरी लेख्ने भन्दाखेरि जस्तै एनोडमा चाहिँ अक्सिडेसन हुन्छ। कसको अक्सिडेसन हुनु पर्यो त? म्याग्नेसियमको। त्यसो भए ल म्याग्नेसियमको अक्सिडेसन हुन्छ, त्यही भएर यसरी लेखिन्छ हो। अनि यो बिचमा डबल स्ल्यासले चाहिँ के जनाउँछ? साल्ट ब्रिज हो। अब लेफ्टमा हामीले के लेख्नुपर्छ? क्याथोड। क्याथोडमा हुने भनेको के हो त? रिडक्सन। ल यो भयो हाम्रो सेल नोटेसन है। अब write the complete cell reaction for the given cell भनेको छ। अब सेल रियाक्सन लेख्दाखेरि चाहिँ ल पहिला चाहिँ एट एनोड, एनोडमा कुन रियाक्सन हुन्छ त? अक्सिडेसन। अक्सिडेसन अब कसको हुने भयो त? म्याग्नेसियमको हो। त्यसो भएदेखि हामी यसको रियाक्सन लेख्छौँ। प्लस 2 इलेक्ट्रोन माइनस हो। अनि त्यस्तै एट क्याथोड, क्याथोडमा के हुन्छ त? रिडक्सन हुन्छ। कसको? जिङ्कको। अब यो दुइटैलाई जोडिदिउँ भनेदेखि जस्तै यो 2 इलेक्ट्रोन र 2 इलेक्ट्रोन क्यान्सल भयो। अब रियाक्ट्यान्टमा के बाँकी छ त? Magnesium solid plus zinc plus plus aqueous gives magnesium plus plus aqueous plus zinc solid। र यो चाहिँ हाम्रो के हो त? कम्प्लिट सेल रियाक्सन यो भयो है त। अनि अब डीमा सोधेको छ calculate the cell potential for the given cell at 25 degree Celsius। ल त्यसो भए इएमएफ अफ सेल भनेको होइन सेल पोटेन्सियल जसलाई हामीले ई नट सेलले रिप्रेजेन्ट गरिन्छ, त्यो भनेको चाहिँ के हुन्छ त? E naught cathode minus E naught anode। क्याथोडको हाम्रो reduction potential -0.76 minus -2.38 एनोडको होइन त। अब यो गर्दाखेरि हाम्रो आउने रहेछ 1.26 भोल्ट। ल त्यस्तै गरी अब टूमा हामीलाई सोधेको छ an electrochemical cell, galvanic cell is designed by coupling copper electrode with standard hydrogen electrode। अनि यहाँनिर दिएको छ हामीलाई चाहिँ कप्परको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल 0.34 भोल्ट हो। Draw the galvanic cell. अब गाल्भानिक सेल ड्र गर्दा चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि एसएचईको चाहिँ पोटेन्सियल कति हो त? रिडक्सन पोटेन्सियल 0 भोल्ट। अनि कप्परको चाहिँ के छ? योभन्दा 0 भन्दा बढी छ, जसले गर्दा कप्परले क्याथोडको काम गर्छ। अब एसएचईले के को काम गर्छ त? एनोडको काम गर्छ। ल, यस्तो हुन्छ है त। अब यहाँ चाहिँ हामीले हाइड्रोजन इलेक्ट्रोड बनाउँदाखेरि 1 molar solution of acid राख्नु पर्यो, HCl हो। अनि त्यसपछि 1 एटमोस्फेरिक प्रेसर राख्नु पर्यो। अनि यहाँबाट हाइड्रोजन ग्यास बबल गरेको हुन्छ। अनि यतापट्टि हाम्रो चाहिँ फेरि copper sulphate solution 1 molar राख्ने र अनि कप्पर रड डिप गरे हुनु पर्यो। अनि बिचमा साल्ट ब्रिजले यिनीहरूलाई कनेक्सन गरेको हुनु पर्यो, होइन त? अनि अब हाम्रो चाहिँ write down the complete cell reaction भनेको छ है। अब कम्प्लिट सेल रियाक्सन लेख्नलाई चाहिँ एनोडमा के हुन्छ? पहिला एनोडको रियाक्सन लेखौँ हामीले। एट एनोड, एनोडको काम कसले गर्ने भयो त? एसएचईले गर्ने भयो हो। भएपछि यहाँनिर हाइड्रोजनको के हुनु पर्यो त? अक्सिडेसन हुनु पर्यो। यो ग्यास छ, यो केमा जानु पर्यो त? +2 इलेक्ट्रोन माइनस हो। अनि त्यस्तै एट क्याथोड, क्याथोडमा के हुन्छ त? क्याथोडमा हुन्छ रिडक्सन, Cu plus plus, यो चाहिँ 21 छ, प्लस 2 इलेक्ट्रोन माइनस, अब के हुन्छ त? CuS हो। अब यो दुईटालाई जोड्यो भने यो 2 इलेक्ट्रोन र 2 इलेक्ट्रोन गइहाल्यो। अब बाँकी के हुन्छ त रियाक्सन हुँदाखेरि? H2 यो gas plus Cu plus plus aqueous gives 2H plus aqueous plus CuS। S भनेको सोलिड है, फेरि सल्फर होइन। ल, अनि what is the function of SHE in the cell? यसको फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि मेन फङ्सन भनेको टु मेजर इलेक्ट्रोड पोटेन्सियल हो। यसले चाहिँ के को काम गरेको हुन्छ त? यहाँ रिफरेन्स इलेक्ट्रोडको काम गरेको हुन्छ है त। अब यहाँनिर अर्को क्वेसन छ हामीलाई, an electrochemical cell is constructed on the basis of following redox reaction. Zinc plus 2Ag gives zinc ion plus 2Ag है त। अनि यहाँ चाहिँ यसको रिडक्सन पोटेन्सियल दिएको छ जिङ्कको -0.76 भोल्ट, अनि सिल्भरको दिएको छ +0.80 volt. Is the above reaction spontaneous? Give reason. ल, पहिला हामी चाहिँ यो रियाक्सन लेखौँ है त। अनि स्पोन्टेनियस हुन्छ हुँदैन कसरी छुट्याउने म भनौँला है। जिङ्क यो solid plus 2Ag plus aqueous gives zinc plus plus aqueous plus 2Ag solid. अब यो रियाक्सनबाट एनोड कुन हो र क्याथोड कुन हो भन्ने कुरा हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्छ। मेन कुरा जसको अक्सिडेसन भएको छ त्यसले चाहिँ के को काम गर्छ त? एनोडको। यहाँ त जिङ्कको के भएर रहेछ? अक्सिडेसन भनेपछि यो के हो? हाम्रो एनोड रहेछ। सिल्भरको के भएको छ फेरि? रिडक्सन भएपछि यो के रहेछ? हाम्रो क्याथोड रहेछ। त्यसो भए अब इएमएफ निकालौँ हामीले चाहिँ, यसको सेल पोटेन्सियल निकालौँ। ई not sale भनेको E naught cathode minus E naught anode हो। अनि क्याथोडको चाहिँ हाम्रो एजीले काम गरेको छ भने चाहिँ 0.80 माइनस अनि -0.76, यति गर्दा हाम्रो कति आउने रहेछ त भन्दा +1.56 भोल्ट आउने रहेछ। इएमएफ के छ त हाम्रो? इएमएफ is positive. Positive छ भनेदेखि the reaction is spontaneous है, फिजिबल वा स्पोन्टेनियस। ल, Write the electrochemical cell notation indicating anode and cathode. हो, एनोड जसको अक्सिडेसन भयो त्यो एनोड भएपछि एनोडलाई हामीले सधैँ केमा लेख्छौँ त? लेफ्टमा लेख्ने चलन हुन्छ हो। अनि के हुन्छ यसको अक्सिडेसन? जिङ्क सोलिड थियो, अब केमा चेन्ज भयो? जिङ्क आयोनमा चेन्ज भयो 21। अब यो डबल भर्टिकल स्ल्यासले के जनाउँछ त? Salt bridge. अब क्याथोडमा के हुन्छ? रिडक्सन। रिडक्सन कसको भयो? एजीको। ल यही भइहाल्यो होइन त। एनोड एन्ड क्याथोड त हामीले अघि नै इन्डिकेट गरिसक्यौँ। यो भयो हाम्रो एनोड अनि यो भयो हाम्रो क्याथोड। अनि write down half cell reactions. ल, हाफ सेल रियाक्सन भनेको चाहिँ हाम्रो एनोडिक हाफ र क्याथोडिक हाफको चाहिँ रियाक्सन लेख्नु भनेको होइन त। ल, एनोडिक हाफ रियाक्सन है त। के हुन्छ त यो भन्दाखेरि एनोडमा चाहिँ अक्सिडेसन हुन्छ होइन त। जिङ्क सोलिड स्टेटको थियो, अब केमा चेन्ज हुन्छ? जिङ्क आयोन, जसलाई हामीले 21 स्टेटमा पाउँछौँ, अनि रिलिज हुन्छ दुईटा इलेक्ट्रोन। अनि त्यस्तै अब क्याथोडिक हाफ रियाक्सन चाहिँ कस्तो हुन्छ त? क्याथोडिक हाफ रियाक्सन यो के हुन्छ? यसमा फेरि रिडक्सन हुन्छ, एजीको रिडक्सन हुने भयो, एजी प्लस प्लस यो चाहिँ 21 हुन्छ है, plus 2 electron minus gives Ag solid. अब यहाँनिर चाहिँ ब्यालेन्स गर्न 2 एजी चाहिन्छ है त। हो, यसरी भयो हाम्रो हाफ रियाक्सन। अब यो टोटल यो दुइटालाई जोड्यो भने फेरि के निस्किन्छ? कम्प्लिट वा ओभरअल सेल रियाक्सन निस्किन्छ। अनि calculate the EMF of cell भनेको छ, यही गरिदिने हो है त। अब यहाँनिर सोधेको छ हामीलाई an electrochemical cell galvanic cell is designed by coupling zinc electrode with standard hydrogen electrode. अनि जहाँ चाहिँ यसको रिडक्सन पोटेन्सियल दिएको छ जिङ्कको -0.76 भोल्ट हैन। अनि हाम्रो एसएचईको चाहिँ कति हुन्छ त? 0 भोल्ट हो। Draw the galvanic cell. अब गाल्भानिक सेल ड्र गर्दाखेरि चाहिँ ल यतापट्टि हाम्रो चाहिँ जिङ्क र डिप गरेको हुनु पर्यो जेटन प्लस प्लस आयोनमा 1 मोलार सोल्युसन जिङ्क सल्फेट वा जिङ्क क्लोराइड जे राखे पनि भयो। अनि यतापट्टि हामीले हाइड्रोजन इलेक्ट्रोड प्रिपेयर गर्नु पर्यो हैन, जहाँ चाहिँ के हुनुपर्छ 1 मोलार H plus ion वा एसिड हुनु पर्यो। अनि यहाँबाट चाहिँ 1 एटमोस्फेरिक प्रेसरमा हाइड्रोजन ग्यास यहाँ बबल गरेको हुनुपर्छ हैन त। यहाँ चाहिँ यता चाहिँ के त जिङ्क सल्फेट वा जिङ्क क्लोराइड। अनि साल्ट ब्रिज यहाँ अलिकति इन्कम्प्लिट रहेछ है, यसलाई चाहिँ अलिकति यस्तो गरेर हामीले चाहिँ कम्प्लिट गरिदिउँ। ल यसरी यसरी यहाँ डिप गरेको हुनु पर्यो है यो साल्ट ब्रिज। अनि यो बाहिरबाट त एक्सटर्नलले वायरले कनेक्सन गरेको छ हैन, गाल्भानिक सेल भइहाल्यो। Write down complete cell reaction भनेको छ हैन त। अब यहाँ चाहिँ हामीले कुनले एनोडको काम गर्छ र कुनले क्याथोडको काम गर्छ भनेर हामीले थाहा पाउनुपर्छ। अब हाम्रो चाहिँ यहाँ जिङ्कको कति छ -0.76 भोल्ट छ, अनि हाइड्रोजनको कति हुन्छ त हाइड्रोजन इलेक्ट्रोडको 0.0 भोल्ट भनौँ न, 0 भोल्ट हुन्छ। भएपछि जिङ्कको कम छ, कम भएको छ भनेदेखि जसको रिडक्सन पोटेन्सियल कम छ त्यसले के को काम गर्छ? एनोडको। जसको बढी छ त्यसले क्याथोडको काम गर्छ। त्यसो भएदेखि ल पहिला एनोडिक हाफ र क्याथोडिक हाफ दुईटै रियाक्सन लेखौँ अनि जोडिदिउँ, कम्प्लिट सेल रियाक्सन आइहाल्यो। ल एट एनोड, एनोडमा के हुने पर्यो त? अक्सिडेसन। कसको? जिङ्कको। ल अक्सिडेसन हुने भनेको के हो? इलेक्ट्रोन लस गर्ने हैन त। अब एट क्याथोड के हुन्छ? रिडक्सन हुन्छ। 2H plus plus 2E minus gives H2, यो ग्यासियस स्टेटको, यो चाहिँ 21 स्टेटको। अब यो जोडिदिउँ, यो जोड्दा अब हाम्रो के आउँछ त भन्दा यो 2 इलेक्ट्रोन र 2 इलेक्ट्रोन क्यान्सल भयो। अब यहाँनिर आउँछ हाम्रो zinc solid state plus 2H plus यो 21 गिभ्स जिङ्क प्लस प्लस यो एक्वाइस स्टेटको प्लस H2 gas स्टेटको। ल, यो चाहिँ हाम्रो के हो त? Complete cell reaction. अब calculate the EMF of cell. अब इएमएफ अफ सेल भनेको चाहिँ हाम्रो के हुन्छ त? सेल पोटेन्सियल भनेको ई not sale, यसलाई हामीले के लेख्छौँ त? E naught cathode minus E naught anode, होइन त? अनि क्याथोडको काम कसले गर्छ? कसले गर्यो? 0.0 माइनस अनि माइनस 0.76 हो। एनोडको भ्यालु, रिडक्सन पोटेन्सियल भ्यालु 0.76 माइनसमा अनि क्याथोडको 0.0 भनेको आयो प्लस 0.76 भोल्ट। अब यहाँ सोधेको छ standard reduction potentials of copper and iron are plus 0.34 volt and minus 0.44 volt respectively. Write down the cell notation indicating anode and cathode. अब यसमा चाहिँ हाम्रो जसको इएमएफ जसको चाहिँ रिडक्सन पोटेन्सियल बढी छ त्यसकोले के को काम गर्छ त? क्याथोडको काम गर्छ। जसको कम छ त्यसले एनोडको काम गर्छ। अब हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि ल सियु प्लस प्लस सियु चाहिँ के छ त? रिडक्सन पोटेन्सियल अफ आइरन भन्दा बढी छ, त्यही भएर यो चाहिँ के हुन्छ? क्याथोड। यो चाहिँ के हुन्छ त? एनोड हुन्छ। त्यसो भएदेखि अब हामीले सेल नोटेसन लेख्यौँ भनेदेखि लेफ्टमा हामीले एनोडको लेख्छौँ जहाँ के हुन्छ त? अक्सिडेसन हुन्छ, त्यही भएर एफई सोलिड स्टेटको हुन्छ स्ल्यास एफई प्लस प्लस यो चाहिँ एक्वाइस स्टेटको हुन्छ हो। अनि अब साल्ट ब्रिज, त्यसपछि क्याथोडमा के हुन्छ? रिडक्सन कसको हुनु पर्यो? कप्परको। ल यस्तो है त। अब त्यस्तै गरी अब अर्को सोधेको छ calculate standard EMF of the cell. ल इएमएफ भनेको चाहिँ अब हाम्रो ई not sale formula के त? E naught cathode minus E naught anode हो। अनि क्याथोडको चाहिँ कति छ त? प्लस 0.34 माइनस अनि माइनस 0.44 भोल्टेज हो। यो गर्दाखेरि हाम्रो आउँछ प्लस 0.78 भोल्ट। अब सोधेको छ write the complete cell reaction. त्यसो भए यो कम्प्लिट सेल रियाक्सन लेख्न हामीले जहिले पनि के लेख्ने त? पहिला एनोडको लेख्ने, एट एनोड, एनोडमा के हुन्छ? अक्सिडेसन। एफई यो सोलिड स्टेटमा छ, gives Fe plus plus aqueous plus 2 electron minus. यहाँ कतिलाई क्वेसन आउन सक्छ क्या, जस्तै यो चाहिँ यहाँ पोटेन्सियल दिने बेलामा चाहिँ यसरी दिएको छ, पहिला एफई प्लस अनि एफई दिएको छ, तर यहाँ लेख्ने बेला चाहिँ एफई अनि त्यसपछि एफई प्लस प्लस लेखेको चाहिँ किन भन्ने जस्तो लाग्न सक्छ नि त। यो भनेको यतापट्टिको रियाक्ट्यान्ट, यताको प्रोडक्ट, यो रियाक्ट्यान्ट यो प्रोडक्ट भन्ने बुझ्नु पर्यो हो। एनोडमा के हुने रहेछ त? अक्सिडेसन हुन्छ, त्यही भएर चाहिँ पहिला रिड्युस्ड फर्म त्यसपछि अक्सिडाइज फर्म लेखिन्छ एनोडमा, क्याथोडमा अक्सिडाइज फर्म त्यसपछि रिड्युस्ड फर्म लेखिया हुन्छ। अब त्यस्तै गरी अब एट क्याथोड, क्याथोडमा के हुन्छ त भन्दाखेरि रिडक्सन हुन्छ। कसको हुनु पर्यो? कप्परको सियु प्लस प्लस यो aqueous plus 2 electron minus gives CuS हो। अब यो सब यो दुईटै रियाक्सनलाई जोडौँ त हाम्रो के आउँछ? यो 2 इलेक्ट्रोन 2 इलेक्ट्रोन गइहाल्यो, अब बाँकी आउँछ FeS plus Cu plus plus aqueous gives Fe plus plus aqueous plus CuS।
यो चाहिँ हाम्रो के हो त? Complete sale reaction. अब सिक्समा सोधेको छ, an electrochemical cell is connected by using aluminium electrode and silver electrode whose standard electrode potential value are -1.67 voltage and plus 0.80 voltage respectively. Write cell notation of an electrochemical cell indicating anode and cathode. अब यहाँ चाहिँ हाम्रो रिडक्सन पोटेन्सियललाई आधार मान्ने हो भनेदेखि जस्तै E naught Al plus plus plus, तिनवटा एल प्लस हुन्छ है यसमा एल्युमिनियम होइन। एएल चाहिँ के छ त हाम्रो E naught Ag plus slash Ag योभन्दा कम छ। जसको कम छ त्यो एनोड, जसको बढी छ रिडक्सन पोटेन्सियल त्यो चाहिँ के हो त? क्याथोड हो। त्यसो हो भनेदेखि अब हामीले सेल रियाक्स के अरे सेल नोटेसन लेख्दाखेरि हामीले के गर्नुपर्छ त? सेल नोटेसन लेख्दाखेरि लेफ्टमा एनोडको लेख्ने, एनोडमा चाहिँ के हुन्छ त? अक्सिडेसन हुन्छ। त्यसो हो भनेदेखि ल aluminium solid state slash Al 3 plus लेखेँ है मैले, एक्वाइस तिनवटा प्लस लेख्नुभन्दा थ्री प्लस लेख्न सजिलो लाग्यो। अनि डबल स्ल्यास भनेको के हो हाम्रो? साल्ट ब्रिज। अनि यतापट्टि के हुन्छ फेरि? रिडक्सन। यो भयो हाम्रो सेल नोटेसन एनोड र क्याथोड छुट्याएर हैन। अनि write down oxidation half and reduction half reaction occurring in the cell. ल अक्सिडेसन हाफ चाहिँ कुनमा हुने हो त? एनोडमा, एट एनोड, जुन चाहिँ हाम्रो के हो त? Oxidation half. एनोडमा चाहिँ के हुनु पर्यो त? अक्सिडेसन हुनु पर्यो। त्यस्तै गरी क्याथोडमा चाहिँ के हुन्छ त हाम्रो? रिडक्सन हाफ हुन्छ। एजी प्लस प्लस यहाँ निस्केको तिनवटा इलेक्ट्रोन यहाँ युज हुनुपर्छ हैन। यो चाहिँ 21 हो एजिएस। अब यहाँनिर पनि 2 थप्नु पर्यो अनि यहाँनिर पनि 2 थप्नुपर्छ है त। ए 2 रे 3 थप्नु पर्यो है, इलेक्ट्रोन ब्यालेन्स हुनु पर्यो नि त। ल अनि त्यसपछि अब सोधेको छ calculate EMF of the cell. यो त हामीले कति गर्यो गर्यो होइन त। ई not sale भनेको E naught cathode minus E naught anode. अब क्याथोडको कति छ हाम्रो? 0.80 minus minus 1.67, यो भनेको हाम्रो आउँछ 2.47 भोल्ट। अब हामीलाई यहाँ सोधिरहेछ standard hydrogen electrode is known as reference electrode. To measure the standard electrode potential of nickel, E naught Ni plus plus slash Ni is connected with hydrogen electrode and E naught cell is found to be 0.24 volt. Design cell notation of the electrochemical cell indicating cathode and anode. Nickel र हाइड्रोजन इलेक्ट्रोडको चाहिँ कनेक्सन गरेको छ। अब हामीले चाहिँ यसमा अलिकति इलेक्ट्रोकेमिकल सिरिजको कुरा पनि अलिकति रिमाइन्ड गर्नु पर्यो होइन। इलेक्ट्रोकेमिकल सिरिजमा चाहिँ एसेन्डिङ अर्डरको सिरिज छ भने हाइड्रोजनभन्दा पहिला चाहिँ निकेल आएको हुन्छ। यसको मतलब निकेलको रिडक्सन पोटेन्सियल चाहिँ हाइड्रोजनको रिडक्सन पोटेन्सियल भन्दा चाहिँ कम छ है त। यसको मतलब अब एनोडको काम गर्छ निकेलले, क्याथोडको काम गर्छ यो हाइड्रोजनले, यो चाहिँ हुन्छ हाम्रो क्याथोड हो। त्यही भएर अब हामीले इन्डिकेट गऱ्यौँ भनेदेखि हामीले चाहिँ यतापट्टि सेल नोटेसन लेख्यौँ भनेदेखि कस्तो हुन्छ त सेल नोटेसन भन्दाखेरि लेफ्टमा चाहिँ हामीले लेख्नु पर्यो एनोडको। एनोडमा हाम्रो चाहिँ कुन हुन्छ? निकेल। यसको के हुनु पर्यो त? अक्सिडेसन हुनु पर्यो। त्यही भएर nickel solid state slash nickel ion चाहिँ एक्वास स्टेट हो, यो एनोड भयो। अब साल्ट ब्रिज, अनि यसपछि क्याथोडमा के हुन्छ त? हाम्रो रिडक्सन हुन्छ। त्यही भएर अब हामीले के लेख्नुपर्छ त? यसको रिडक्सन भएको लेख्नु पर्यो। H plus aqueous H2 यो ग्यास, अझ त्यसमा के हुन्छ? पिटी अनि सोलिड पनि लेखा हुनु पर्यो है त। प्लाटिनम पनि सँगै हुन्छ भनेर लेखेको है। अब सेकेन्डमा भनेको छ राइट नेट सेल रियाक्सन। ल पहिला चाहिँ एनोडको लेखौँ है त। एट एनोड, एनोडमा हाम्रो के हुन्छ त? अक्सिडेसन हुन्छ। ल निकेल सोलिड स्टेटको अब यो के हुने भयो? अक्सिडाइज हुँदाखेरि aqueous state plus 2 electron loss गर्ने भयो। अब एट क्याथोड के हुन्छ? क्याथोडमा अब फेरि हुने भयो रिडक्सन, 2H plus aqueous gives, ए यहाँ प्लस 2 इलेक्ट्रोन पनि है, 2 इलेक्ट्रोन गिभ्स H2 gas होइन त। अब यसलाई चाहिँ दुईटालाई एड गरिदिउँ भनेदेखि यो र यो त क्यान्सल भइहाल्यो। Nickel solid plus 2H plus aqueous gives Ni plus plus aqueous plus H2 gas. यो चाहिँ हाम्रो नेट रियाक्सन भयो है त, नेट सेल रियाक्सन है। यो पनि भयो, यो पनि भयो। अब यो थर्डमा भनेको छ calculate the standard electrode potential of nickel. अब जहाँ चाहिँ हाम्रो क्यालकुलेटेड चाहिँ कति आएछ त? यसको सेलको पोटेन्सियल कति आएछ? 0.24। त्यसो भएदेखि अब हामीलाई के थाहा छ त भन्दाखेरि E naught cell is equal to E naught cathode minus E naught anode, यही हो। अब यसो हुँदाखेरि अर ई not sale भनेको हाम्रो कति छ त? अब कति आएको छ? 0.24 is equal to cathode भनेको चाहिँ हाम्रो कसले काम गरिरहेको छ? क्याथोडको हाइड्रोजनले। हाइड्रोजनको कति हो त? 0 भोल्ट माइनस अब निकेलको कति थाहा छैन हामीलाई, एनोड। अर अब यो एनोडलाई यता ल्यायो भने E naught anode is equal to minus 0.24 volt. यहाँ चाहिँ यो प्लस 0.24 भोल्ट आएको छ, यो मिस्टेक हो है त। किनभनेदेखि निकेलको चाहिँ 0.24 भोल्ट हुँदैन, माइनस 0.24 वा कतै कतै डेटामा चाहिँ माइनस 0.25 दिएको हुन्छ। रिडक्सन पोटेन्सियल चाहिँ यसको प्लसमा हुँदैन, नेगेटिभमै हुन्छ। An electrochemical cell is constructed by using Zn electrode and Pb electrode whose standard electrode potential values are minus 0.76 volt and minus 0.13 volt respectively. Indicate anode and cathode. ल अब यहाँ चाहिँ हामीले एनोड र क्याथोड चाहिँ कुन हो भन्ने कुरा कसरी थाहा पाउने त भन्दाखेरि जस्तै इनट यो चाहिँ standard reduction potential of zinc र हामीले कसको तुलना गर्छौँ? Standard reduction potential of lead है त। यसमा चाहिँ जिङ्कको छ माइनस 0.76 अनि लिडको छ माइनस 0.13 भनेको यस्तो भएपछि जसको थोरै हुन्छ त्यसले कसो काम गर्छ? एनोडको। जसको धेरै हुन्छ त्यसले कसो काम गर्छ? क्याथोडको। एनोड र क्याथोड थाहा भइहाल्यो हो। Write an electrochemical cell notation. ल सेल नोटेसन लेख्नलाई हामीले पहिला कसको लेख्ने? एनोडको। एनोडमा के हुन्छ त? Oxidation, Zn slash zinc solid slash zinc ion aqueous, अनि यो चाहिँ हाम्रो साल्ट ब्रिज। अब यतापट्टि फेरि के हुनु पर्यो त? क्याथोडमा रिडक्सन हुनु पर्यो, lead ion aqueous slash lead solid. अब त्यसपछि हामीलाई अर्को दिएको छ write down the redox cell reaction. अब यसमा चाहिँ हामीले सेल रियाक्सन लेख्दाखेरि एनोड क्याथोडको सबैको रियाक्सन लेख्नु पर्यो है। ल एट एनोड, एनोडमा के हुन्छ त हेरौँ है त। एनोडमा हुने के हो त? अक्सिडेसन। जिङ्क सोलिडमा छ, अनि जाँदा के हुन्छ त? Zn plus plus aqueous plus 2 electron at cathode. क्याथोडमा कुन हुन्छ हेरौँ। क्याथोडमा हुन्छ रिडक्सन, कसको त? पिबी प्लस प्लस, यो चाहिँ एक्वाइस स्टेटमा हुन्छ, प्लस 2 इलेक्ट्रोन हुँदाखेरि अब के आउँछ त? लिड सोलिड स्टेटमा हो। अब यसलाई ओभरअल गर्यो भने, एड गर्यो भने यो दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन गयो। अब बाँकी के छ त? ZnS plus Pb plus plus aqueous state gives Zn plus plus aqueous plus PbS। ल, यो भनेको चाहिँ हाम्रो अब हुन्छ नेट सेल रियाक्सन है। अब फोर्थमा हामीलाई सोधेको छ calculate EMF of cell. EMF भनेको सेल पोटेन्सियल भनेको ई not sale बराबर के हो त? E naught cathode minus E naught anode. E naught cell भनेको ई not sale चाहिएको छ। अब क्याथोड भनेको हाम्रो कुन हो त? लिड। लिडको कति छ भ्यालु? -0.13 माइनस, अनि क्याथोडको के अरे एनोडको कति छ? -0.76। अब यो गरौँ त हाम्रो कति आउँछ? प्लस 0.63 भोल्ट आयो। ल, अब यसमा हामीलाई सोधिरहेको छ you are given standard reduction potential of copper and iron is plus 0.34 and minus 0.44 volt respectively. Construct a galvanic cell indicating cathode and anode with cell notation. अब यसले चाहिँ हामीलाई सोध्यो गाल्भानिक सेल बनाउनु भनेर, होइन त? त्यसो भएदेखि अब हामीले पहिला एनोड र क्याथोड छुट्याउनु पर्यो। जसको कम छ रिडक्सन पोटेन्सियल त्यो एनोड, यो एनोड हुने भयो, यो चाहिँ क्याथोड हुने भयो हो। त्यसो भएदेखि ल हामीले पहिला यसलाई चाहिँ गाल्भानिक सेल कन्स्ट्रक्सन गर्छौँ यसरी है त। धेरै मेहनत गर्नु पर्दैन सेल कन्स्ट्रक्सन गर्नलाई। ल, यो भयो दुईटा हाफ सेल, अनि यहाँनिर मैले बनाइदिन्छु अब यो साल्ट ब्रिज। अनि यो एनोडमा हामीलाई कुन चाहिएको छ? एनोडको काम कसले गर्ने भयो त? आइरनले भएपछि यो चाहिँ हाम्रो के हो त? एफई रड हो। अनि यहाँ सोलुसन के हुनु पर्यो? फेरस सोलुसन हुनु पर्यो, फेरस साल्ट जुन राख्दा पनि भयो। यहाँ चाहिँ हाम्रो के छ त? एफई प्लस प्लस साल्ट छ। अनि यतापट्टि हामीसँग अब के राख्नु पर्यो? हामीले यो राख्नु पर्यो कप्पर। अनि यहाँ हामीलाई चाहियो के? Cupric salt. यो भयो हाम्रो गाल्भानिक सेल। अब सेल नोटेसन लेख्नु पर्दाखेरि हामीले पहिला के लेख्नुपर्छ त? एनोडको लेख्नु पर्यो। एनोडमा के हुन्छ? अक्सिडेसन। त्यसो हुनाले FeS slash Fe plus plus aqueous double slash भने के? Salt bridge. अब क्याथोडको लेख्नु पर्यो। क्याथोडमा फेरि के हुन्छ? रिडक्सन हुन्छ। ल, यो भयो हाम्रो सेल नोटेसन है त। Calculate the standard EMF of cell. यो भयो हाम्रो ए को। अब बीमा चाहिँ हामीले सोधेको छ सेल पोटेन्सियल अर्थात् standard EMF of cell. E naught cell भनेको के हो त? E naught cathode minus E naught anode. क्याथोडमा चाहिँ हाम्रो भ्यालु कति दिएको छ त? प्लस 0.34 माइनस अनि माइनस 0.44। यो गर्दाखेरि आउँछ हाम्रो plus 0.78 voltage. Above given condition, why does the blue color of CuSO4 solution get discharged when iron rod is dipped into it? हो, यो भनेको चाहिँ अब के हो त भन्दाखेरि हेरौँ है त, हामीले यहाँनिर आइरन रड चाहिँ केमा डिप गरियो? CuSO4 मा डिप गरियो। यसो हुँदाखेरि चाहिँ यो आइरनले कप्परलाई यसरी रिप्लेस गरिदिने हुनाले चाहिँ यसको कलर चाहिँ ब्लू कलर के हुन्छ त? डिस्चार्ज हुन्छ। अब हामीले चाहिँ यो रियाक्सन हुन्छ कि हुँदैन भनेर कसरी डिटरमाइन गर्ने, मैले पहिला पनि गरेको थिएँ। जस्तै यो चाहिँ अक्सिडाइज भएको छ, यसको काम के भयो त? एनोड।
यो कपर रिड्युस भएको छ, यो के भयो? क्याथोड। अनि यसको इएमएफ निकाल्दा इनर्टमा के अरे इनर्ट सेल निकाल्दाखेरि चाहिँ cathode inert cathode minus inert anode गर्दाखेरि कति आउँछ? पोजिटिभ आउँछ, जसले गर्दा यो रियाक्सन हुन्छ, भनौँ न यो डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ। त्यही भएर यसको ब्लू कलर चाहिँ के हुन्छ त? डिस्चार्ज हुन्छ। अब 10 को एमा calculate the enthalpy of combustion of methane। यो हामीले थर्मोडाइनामिक्समा गरिसकेको रियाक्सन हो, यहाँ म गर्दिनँ। अब यसमा छ standard electrode potential for the following electrode reaction at standard state is given। Zinc to zinc plus plus, यो चाहिँ हाम्रो के दिएको छ त? अक्सिडेसन पोटेन्सियल दियो है। यसले यो सिम्बलबाट थाहा पाउनु पर्यो, यतातिर चाहिँ रिड्युस स्टेट छ, यतातिर अक्सिडाइज स्टेट छ, भएपछि यो के दिएको हो त? अक्सिडेसन पोटेन्सियल दिएको। यसको अब म रिडक्सन पोटेन्सियल लेख्छु है त। E naught Zn plus plus Zn, यो लेख्यो भने, यस्तो लेख्यो भने पहिला अक्सिडाइज अनि रिड्युस्ड फर्म लेख्यो भने रिडक्सन पोटेन्सियल, पहिला रिड्युस्ड फर्म र पछि अक्सिडाइज फर्म लेख्यो भने चाहिँ अक्सिडेसन पोटेन्सियल। अब यहाँ 0.75 भोल्टेज छ भनेदेखि प्लसमा छ भने अब यो चाहिँ के हुन्छ त? माइनसमा हुन्छ हो। रिडक्सन पोटेन्सियल र अक्सिडेसन पोटेन्सियल नुमेरिकल्ली इक्वल हुन्छ, साइन मात्रै फरक हुन्छ हो। अनि यसको पनि रिडक्सन पोटेन्सियल छ, यो चाहिँ रिडक्सन पोटेन्सियल दियो। कपरको रिडक्सन पोटेन्सियल चाहिँ कति छ त? सियु प्लस प्लस सियु, यो भनेको कति छ? प्लस 0.34 भोल्ट। अब हामीले चाहिँ दुइटै चाहिँ रिडक्सन पोटेन्सियलमा लग्यो भने हामीलाई क्यालकुलेसनमा चाहिँ सजिलो हुन्छ भनेर हामीले चाहिँ एउटै फर्ममा लगेको है। अनि आइयुपिएसीले पनि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भनेको चाहिँ रिडक्सन के अरे स्ट्यान्डर्ड पोटेन्सियल भनेको चाहिँ उसले रिडक्सन पोटेन्सियललाई नै डिफाइन गरेको छ, तर यहाँ चाहिँ हाम्रो के दिएको छ त? अक्सिडेसन पोटेन्सियल दिएको छ, त्यही भएर हामीले यसलाई रिडक्सन पोटेन्सियलमा लगेको है। अब क्यालकुलेट इएमएफ अफ सेल। अब हाम्रो चाहिँ जसको कम हुन्छ त्यो चाहिँ के हो त? एनोड। जसको बढी हुन्छ त्यो चाहिँ के हो त? क्याथोड। अब त्यसो भएदेखि हामीलाई सुरुमा सोध्यो इएमएफ अफ सेल, जसलाई हामीले इनर्ट सेलले रिप्रेजेन्ट गर्छौँ। कतिचोटि लेख्ने यो formula? E naught cathode minus E naught anode, क्याथोडको plus 34 minus minus 0.75 गरौँ र अब यहाँबाट हाम्रो आउँछ कति आउँछ त भन्दाखेरि 1.09 भोल्ट है त। अब यो किन यो माइनस 0.41 भोल्ट दियो मलाई थाहा भएन है, यो के को एन्सर दियो कसरी दियो यो मलाई थाहा भएन, उसैलाई सोध्ने, तर हाम्रो एन्सर आउँछ 1.09। यो चाहिँ मिस्टेक हो है, यो कम्प्लिटली मिस्टेक हो। अनि त्यसपछि अब हाम्रो सेकेन्डमा आएको छ what will be the delta G for the reaction। ल हेरौँ त, हाम्रो डेल्टा जी भनेको चाहिँ के हो त? माइनस एनएफई not हो, जहाँ एन भनेको number of mole of electron। यहाँ चाहिँ अब चार्ज कतिवटा इलेक्ट्रोन यो भए त 2 छ होइन त, number of mole of electron भनेको 2। अनि एफ भनेको फाराडे कन्सट्यान्ट, हामीले 9 क्लासमा पढाएको थियो, जसको भ्यालु चाहिँ 96,500 हुन्छ। अनि ई नट भनेको हाम्रो कति भयो त? 1.09 भयो। अब क्यालकुलेट गरौँ त हाम्रो कति आउँदो रहेछ, म क्यालकुलेट गर्छु है त। 2 into 96500 into 1.09 गर्दाखेरि हाम्रो आउँछ माइनस 210370 जुल चाहिँ हाम्रो आयो गिब्स फ्री इनर्जीको भ्यालु। अब थर्डमा हामीलाई सोधेको छ can we store CuSO4 solution in zinc container। ल अब हामी चाहिँ यो रियाक्सन हेरौँ है त। जिङ्क कन्टेनर भनेपछि यो भयो ZN plus CuSO4, यिनीहरूको रियाक्सन हुन्छ कि हुँदैन हामीले त्यो हेर्नुपर्छ। ZnSO4 plus Cu। अब यसको चाहिँ यो के भयो? अक्सिडेसन भएको छ होइन त। यहाँ चाहिँ जिरो अक्सिडेसन स्टेटमा छ, यहाँ चाहिँ प्लस टूमा गएको छ, त्यही भएर यो यसले के को काम गर्यो? एनोडको। यसले के को काम गर्यो? क्याथोडको होइन त। अब त्यसो भएदेखि इनर्ट सेल क्याथोड भनेको कप्पर अनि एनोड भनेको जिङ्क भयो। यसमा पनि यसको पनि इएमएफ के आउँछ त? पोजिटिभ आउँछ। जब इएमएफ पोजिटिभ आउँछ भनेदेखि इएमएफ पोजिटिभ आउँछ भने के हुन्छ त? रियाक्सन occurs. The reaction is spontaneous है। The reaction is spontaneous, so we cannot store CuSO4 solution in zinc container है त। यदि रियाक्सन हुन्थेन भनेदेखि चाहिँ हामीले स्टोर गर्न सक्थ्यौँ। जस्तै हामीले यही रियाक्सन चाहिँ यस्तो भएको भएदेखि, जस्तै सियु कन्टेनरमा चाहिँ जिङ्क सल्फेट स्टोर गर्न सकिन्छ कि सकिँदैन भन्यो भनेदेखि यो चाहिँ फेरि सकिन्थ्यो। किन सकिन्थ्यो त भन्दाखेरि हेरौँ है त। यस्तो भयो भनेदेखि यो चाहिँ एनोड देखिन्छ हैन, अनि त्यसपछि यो चाहिँ क्याथोड देखिएको हुन्छ। अब यो चाहिँ इएमएफ निकाल्दाखेरि के आउँछ त? नेगेटिभ आउँछ। नेगेटिभ आएपछि रियाक्सन हुँदैन, नन स्पोन्टेनियस हुन्छ। रियाक्सन नहुने भएपछि हामीले त्यो स्टोर गर्न चाहिँ सक्थ्यौँ है त। ल, अब हाम्रो फोर्थमा हामीलाई सोधिरहेको छ, के सोधेको छ त भन्दा write the cell notation for the reaction. Anode कुन हो रे? जिङ्क। जिङ्कको के हुन्छ? अक्सिडेसन। ल, अनि भर्टिकल स्ल्यास यो सेल के अरे साल्ट ब्रिज भइहाल्यो। अब यसमा आउँछ सियु प्लस प्लस यो एक्वाइस हो। अब यसको रिडक्सन भएर के भन्छ? सियु सोलिड बन्छ। ल, Standard hydrogen electrode is an electrode that scientists use for reference on all half cell potential reaction. What is meant by reference electrode? अब यो हामीले पहिला पनि डिस्कस गरिसक्यौँ कि जस्तो लाग्छ मलाई। रिफरेन्स इलेक्ट्रोड भनेको चाहिँ अरू इलेक्ट्रोडहरूको पोटेन्सियल मेजर गर्नलाई युज गर्ने स्ट्यान्डर्ड इलेक्ट्रोड भनेको चाहिँ हाम्रो के हो त? रिफरेन्स इलेक्ट्रोड हो हैन। For the measurement of standard electrode potential of silver हो, hydrogen electrode is connected with it, योसँग connected गरियो। Represent an electrochemical cell notation. Indicate cathode and anode. If standard EMF of the cell is 0.80 volt, calculate the standard electrode potential of inert Ag. ल, यो चाहिँ हामीले अब के बुझ्नुपर्छ भनेदेखि यसमा पनि हामीले अलिकति इलेक्ट्रोकेमिकल सिरिजलाई चाहिँ सम्झिनु पर्यो हैन। जसमा चाहिँ अब एसेन्डिङ अर्डरको इलेक्ट्रोकेमिकल सिरिजमा हेर्ने हो भनेदेखि हाइड्रोजनको पोटेन्सियल चाहिँ 0.0 भोल्ट हो, अनि हाइड्रोजनभन्दा पछि बल्ल सिल्भर आउँछ, मतलब सिल्भरको चाहिँ के हुन्छ त? इलेक्ट्रोड पोटेन्सियल बढी हुन्छ, जसले गर्दाखेरि के हुने रहेछ त? E naught Ag plus Ag is greater than E naught H plus H2 हो। हाइड्रोजन इलेक्ट्रोडको चाहिँ अब यहाँ के देखिने भयो त भन्दाखेरि हाइड्रोजन इलेक्ट्रोडले चाहिँ एनोडको काम गर्ने भयो अनि सिल्भरले चाहिँ क्याथोडको काम गर्ने भयो हो। जसको बढी छ त्यो क्याथोडको काम गर्छ, जसको रिडक्सन पोटेन्सियल कम छ त्यसले एनोडको काम गर्छ। अब त्यसो भए हामीले चाहिँ सेल नोटेसन लेख्नु पर्यो हो। ल, सेल नोटेसन लेख्दाखेरि लेफ्टमा एनोड लेख्नु पर्यो। एनोडको काम कसले गर्ने भयो? हाइड्रोजनले, जसको के हुन्छ त? अक्सिडेसन। त्यसो भए PT H2 gas हो, त्यो पनि कस्तो केसको त? 1 एटमोस्फियरको हो। कस्तो गन्जागोल गन्जागोल देखियो, म यसलाई फेरि राम्रोसँग मेटेर लेख्छु है। प्लाटिनम होइन त, अनि यो हाइड्रोजन त्यो चाहिँ के हुन्छ? ग्यासियस स्टेटको 1 एटमोस्फियर H plus 21 oxidise भयो है हाइड्रोजन ग्यास होइन त। अनि डबल स्ल्यास यो भने के? Salt bridge. अब हामीलाई यहाँ के आउँछ त? Ag plus 21, यसको अब रिडक्सन भएर सिल्भर बन्ने भयो जुन सोलिड स्टेटको। ल भइहाल्यो। Indicate anode and cathode indicate गरिसक्यो है त हामीले, त्यही पनि लेखिदिउँ न होइन, फर्मालिटी पुरा गरिदिउँ। क्याथोड एजी इलेक्ट्रोड अनि एनोड चाहिँ एसएचई स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। ल, if standard EMF of cell inert cell is 0.80 रे। ल, अब यो पनि क्यालकुलेट गरौँ है त। इनर्ट सेल भनेको चाहिँ हाम्रो के हो त? Inert cathode minus inert anode. Inert cell भनेको चाहिँ इनर्ट सेल हाम्रो कति आयो त? स्ट्यान्डर्ड इएमएफ अफ सेल कति आएछ? 0.80 is equal to inert cathode minus एनोडको चाहिँ हाइड्रोजन इलेक्ट्रोडको कति हो त? रिडक्सन पोटेन्सियल 0। अर अब इनर्ट क्याथोड कति आयो त? 0.80 भोल्ट आयो। ल, हाम्रो चाहिँ standard reduction potential of silver कति रहेछ? 0.80 भोल्ट रहेछ। अब यसमा हामीलाई सोधिरहेछ 12 नम्बरमा के भनेर सोधेको छ भनेदेखि an electrochemical cell is constructed by using aluminium and silver electrodes whose electrodes potential values are -1.67 voltage and 0.80 voltage. What is meant by electrochemical cell? Electrochemical cell भनेको चाहिँ के हो त? केमिकल इनर्जीलाई चाहिँ इलेक्ट्रोलाइटिकल इनर्जी। अब हामीलाई चाहिँ यहाँनिर एउटा क्वेसन सोधिरहेको छ, an electrochemical cell is constructed by using aluminium and silver electrodes whose electrodes potential values are -1.67 and 0.80 volt. What is meant by electrochemical cell? अब इलेक्ट्रोकेमिकल सेल भनेको चाहिँ यस्तो सेल हो जसले चाहिँ के गर्छ त भन्दाखेरि केमिकल इनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा वा इलेक्ट्रिकल इनर्जीलाई चाहिँ केमिकल इनर्जीमा कन्भर्जन गर्ने सेललाई चाहिँ हामीले भन्छौँ इलेक्ट्रोकेमिकल सेल है। अब represent an electrochemical cell using above electrodes. अब यो चाहिँ रिप्रेजेन्ट इलेक्ट्रोकेमिकल सेल भनेपछि जम्मा 1 मार्क्सको क्वेसन छ, यसलाई चाहिँ हामीले सेल नोटेसन मात्रै लेखिदिँदा हुन्छ है। इनकेस हामीलाई कन्स्ट्रक्ट the galvanic sale भन्यो भने चाहिँ हामीले सेल डायग्रामै बनाइदिनुपर्छ है। ल, हामी यसमा सेकेन्डमा चाहिँ लेख्छौँ इलेक्ट्रोकेमिकल सेल। अब यसमा एनोड कुन हो, क्याथोड कुन हो थाहा पाउनु पर्यो। जसको चाहिँ यहाँनिर जस्तै हेरौँ त, रिडक्सन पोटेन्सियल अफ एल्युमिनियम कति छ? -1.67। अनि त्यस्तै रिडक्सन पोटेन्सियल अफ सिल्भर कति छ? 0.80 भोल्ट। यस्तो छ हैन त। जसको बढी छ त्यो के हो? यो चाहिँ क्याथोड हो, यो चाहिँ हाम्रो के हो त? एनोड हो। त्यसो हो भने अब हामीलाई इलेक्ट्रोकेमिकल सेलको नोटेसन लेख्नु पर्यो भनेदेखि पहिला एनोडको लेख्नु पर्यो। एनोडमा के हुने हो त? अक्सिडेसन हुन्छ, त्यही भएर Al/Al3+, यो सोलिड, यो चाहिँ एक्वाइस हो। अब डबल स्ल्यास, यो भने के? Salt bridge. अब क्याथोडको के हुन्छ? रिडक्सन। ल, यो भयो रिडक्सन, ठिक छ। अनि अब write down complete cell reaction भनेको छ। कम्प्लिट सेल रियाक्सन लेख्न हामीलाई यो एनोड र क्याथोडको इन्डिभिजुअल रियाक्सन लेखिदियौँ भने हामीलाई एकदम सजिलो हुन्छ है त। एनोडमा हाम्रो के हुन्छ त? ल, अक्सिडेसन हुनु पर्यो एल्युमिनियमको, यहाँबाट चाहिँ Al3+ आउँदाखेरि यहाँबाट तिनवटा इलेक्ट्रोन लस हुने भयो। त्यस्तै अब एट क्याथोड, क्याथोडमा के हुने हो? रिडक्सन, एजी प्लस 21, यहाँ 21 छुटेछ है, 21 प्लस इलेक्ट्रोन माइनस, अब के दिन्छ? एजी प्लस, एजी प्लस बनाए, एजी त रिड्युस पो हुने हो त हैन।
यो चाहिँ सोलिड स्टेटमा हुन्छ है। अब यसलाई चाहिँ हामीले एड गरिदियौँ भनेदेखि यो हाम्रो आउँछ कम्प्लिट सेल रियाक्सनहरू है। अब यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नलाई यहाँ एउटा मात्रै इलेक्ट्रोन युज भएको छ, यहाँ चाहिँ तिनवटा छ। त्यसो भए यो होल इक्वेसनलाई हामीले थ्रीले मल्टिप्लाई गरिदियौँ। यसो गऱ्यो भनेदेखि अब हाम्रो आउँछ यो थ्री इलेक्ट्रोन र थ्री इलेक्ट्रोन गइहाल्यो। अब आउँछ हाम्रो चाहिँ aluminium solid plus 3 Ag plus aqueous gives Al3 plus aqueous plus Ag solid। ल, यति भएपछि भइहाल्यो हाम्रो कम्प्लिट सेल रियाक्सन है। Calculate EMF of cell. अब इएमएफ अफ सेल भनेको फेरि के हो त? E naught cell is equal to E naught cathode minus E naught anode। अब यो भनेको अब क्याथोडको चाहिँ कति छ त हाम्रो? 0.80 minus 1.67। अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउने भयो त? 2.47 volt। इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन डिस्कसन आजलाई यति नै। बाँकी क्वेसनहरू हामी नेक्स्ट टाइम डिस्कस गर्नेछौँ।